हेलो एरबुन, सो 환영합니다। र आजको यो भिडियोमा रहेर मेन चाहिँ यो इपिएस शाखा ग्वार्कोले प्रकाशन गरेको छ र लेबर कन्ट्र्याक्ट कतिजनाको आएको छ र मे 21 को अनि हिजो मात्रै इस्यु सुरु भएको थियो म्यानुफ्याक्चरिङ र सिप बिल्डिङको हैन। त्यहाँ चाहिँ कतिजनाको लेबर कन्ट्र्याक्ट आएको छ र इस्यु चाहिँ के कतिको भइरहेको छ त्यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। र विशेष गरी यो 21मा चाहिँ कतिजनाको लेबर कन्ट्र्याक्ट आयो र त्यसै गरी हिजो 22मा चाहिँ कतिजनाको लेबर कन्ट्र्याक्ट आयो त्यसको बारेमा कुराकानी गर्नेछु। र हजुरलाई यो कमिटेड सिसिबिआई र अनि रेगुलर वर्क सिसिबिआई चाहिँ कतिजनाको आयो त्यसको बारेमा पनि हजुरलाई जानकारी गराउनेछु है त। सो राम्रोसँग हेर्नु होला अनि राम्रोसँग बुझ्नु होला र त्यसपछि कमेन्ट गर्नु होला है त। ओके, अब फर्स्ट अफ अल बुझौँ यो इपिएस शाखा ग्वार्काले प्रकाशन गरे अनुसार जुन 2025 मे 13मा चाहिँ जुन 13मा भएको थियो इस्यु, 13देखि मे 21 सम्ममा जति पनि प्राप्त भएका लेबर कन्ट्र्याक्टहरू रहेका छन्। अब यसको लेबर कन्ट्र्याक्टमा जम्मा म्यानुफ्याक्चरिङ र सिप बिल्डिङमा रहेको छ, जम्मा 2 जना छन् हैन साथीहरू। अब हेर्नुहोस् कति एकदमै कम भइरहेको छ इस्यु हैन, खासै चित्त बुझ्दो इस्यु छैन। र अझै हिजो मे जुन 22 को त चित्त बुझेकै छैन, अब के भन्ने हैन। अनि त्यसै गरी अब एग्रिकल्चर र लाइभ स्टकतर्फ रहेको छ, 6 जनामा 6 जना नै पुरुष हुनुभएको रहेछ हैन। यो चाहिँ ठिकै हो, 6 जनामा 6 जना नै पुरुष हुनुहुन्छ। महिलाको चाहिँ एग्रिकल्चरमा कसैलाई पनि लिएको छैन, लाइभ स्टकमा पनि लिएको छैन है। अब म्यानुफ्याक्चरिङ र सिप बिल्डिङमा जम्मा 2 जना पुरुष हुनुहुन्छ, 2 जनाको चाहिँ के आएको छ, एलसी आएको छ है त। ल, अब पुरुष जम्मा 8 जना नै पुरुष हुनुहुन्छ, यहाँबाट महिला 1 जना नै पर्नु भएको छैन। यो भनेको हजुरको यो मे 13बाट 13 पश्चात जुन मे 21मा प्राप्त लेबर कन्ट्र्याक्टहरू है त, यो चाहिँ अस्तिको प्राप्त भएको लेबर कन्ट्र्याक्टको सङ्ख्या हो है, नझुक्किनु होला। र यो म्यानुफ्याक्चरिङ र सिप बिल्डिङमा 2 जना, एग्रिकल्चर र लाइभ स्टकमा 6 जना, यी सबै पुरुष नै हुन्। 8 जना चाहिँ टोटल पुरुषको के भएको छ, इस्यु भएको छ हैन, एलसी आएको छ। र अब यो आज जुन यो मार्च 12 देखि अनि 21 सम्म जति पनि प्राप्त भएका लेबर कन्ट्र्याक्टहरू छन्, अब त्यो लेबर कन्ट्र्याक्टको मार्च 12 देखि 21 सम्म है, यसमा नझुक्किनु होला। हिजोको मितिसम्म चाहिँ मैले हजुरलाई भनिसकेँ हैन। र अब यो अस्तिको मितिसम्म, हिजोको मितिमा चाहिँ हामी फेरि कुरा गर्छौँ। यसमा चाहिँ एलसीको सङ्ख्या निम्नअनुसार रहेको छ हैन। अब यो चाहिँ माथिको पनि एलसी नै हो र म्यानुफ्याक्चरिङ र सिप बिल्डिङ, एग्रिकल्चर र लाइभ स्टक हैन। अनि त्यसै गरी अब यो म्यानुफ्याक्चरिङ र सिप बिल्डिङमा 1055 जना छन् हैन, जुनमा चाहिँ 985 जना पुरुष छन् र 70 जना महिला छन्। अब इस्युको सङ्ख्या हेर्नुहोस् है त, यहाँ इस्युको सङ्ख्या हेर्नु त, एलसी आएको सङ्ख्या हेर्नु त, हजुरले यहाँ आफै क्यालकुलेट गर्न सक्नुहुने भयो। अब 1055 जनामा चाहिँ जम्मा दुईजनाको एलसी आएको छ हैन, 70 जना महिला छन्, महिलाको त एउटाको पनि इस्यु भएकै छैन। र एग्रिकल्चर र लाइभ स्टकतर्फ 433 जना छन् टोटल हैन, 345 जना पुरुष छन् र 88 जना महिला मात्रै छन् एग्रिकल्चर र लाइभ स्टकतर्फ है, 433 जना टोटल छन्। अब यसमा चाहिँ इस्यु कति भएको छ, जम्मा 6 जना, त्यही पनि पुरुषको मात्रै भएको छ। जम्मा गरेर 1488 जना, 1333 जना पुरुष र 158 जना चाहिँ महिलाहरू छन्। जम्मा एलसी चाहिँ कतिको आएको छ, हजुरले यहाँ माथि देखिसक्नुभयो। एलसी भनेको 2 जना पुरुषको आएको छ र त्यसपछि 6 जनामा 6 जना नै पुरुष आएको छ हैन। अब यो खासै के इस्यु भएको भन्ने यसलाई आफैले क्यालकुलेट गर्न सक्नुहुन्छ है साथीहरू। र यो त थियो हजुरलाई मैले मे 21 को जति पनि लेबर कन्ट्र्याक्टहरू आएको थिए र कतिजना थिए इस्युको रोस्टरमा त्यसको बारेमा जानकारी गराइहालेँ। र अब त्यसपछि जाउँ हामी हिजो चाहिँ फर्स्ट इस्यु थियो हैन, मे 22मा चाहिँ फर्स्ट इस्यु थियो। र अब यहाँ चाहिँ लेबर कन्ट्र्याक्टको सङ्ख्या चाहिँ कति छ यसको बारेमा बुझिहालौँ है त। ओके, अब यहाँनिर यो 2025 मे 22मा प्राप्त लेबर कन्ट्र्याक्टको सङ्ख्या चाहिँ निम्नअनुसार भनेको छ। जस्तै म्यानुफ्याक्चरिङ र सिप बिल्डिङमा 12 जना पुरुष हुनुहुन्थ्यो, 12 जना पुरुषको चाहिँ इस्यु भएको छ अथवा एलसी आएको छ हैन। अब उहाँको चाहिँ एलसी आएको छ, म्यानुफ्याक्चरिङ र सिप बिल्डिङको इस्यु भइरहेको छ अहिले, नझुक्किनु होला। र त्यसपछि अब चाहिँ लाइभ स्टक एग्रिकल्चरको हुनेछ यो पछिको। र अब अहिले यो चाहिँ आज शुक्रबार भइहाल्यो र शनिबार र आइतबार चाहिँ हुँदैन र त्यसपछि फेरि अरू चाहिँ इस्यु पुनः हुनेछ। र अब अहिले चाहिँ हजुरलाई हिजोको इस्युको बारेमा हिजो लेबर कन्ट्र्याक्ट कतिजनाको आयो भन्दा म्यानुफ्याक्चरिङ र सिप बिल्डिङ गरेर 12 जना पुरुष हुनुहुन्छ, 12 जना पुरुषको चाहिँ आएको छ। हजुरले त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। ओके, ल अब आजको बारेमा चाहिँ मैले हजुरलाई यही कुरा जानकारी गराउन चाहेँ। र अब हजुरले मेन चाहिँ हिजो खास विशेष गरी फिलिपिनतिर चाहिँ एकदमै बढी इस्यु भयो भन्ने मैले जानकारी पाएको थिएँ र मैले अपडेट गरेको पनि थिएँ, हजुरले हेर्नुभयो होला। र अहिले चाहिँ हिजो खासै त्यति चित्त बुझ्दो इस्यु चाहिँ थिएन र आज भने धेरैजनाको चाहिँ इस्यु भइरहेको छ र धेरैजनाको चाहिँ मेडिएसन देखाएको छ हैन। र अब कतिजनाको चाहिँ त्यहाँ एप्रुभ हुन्छ अथवा के हुन्छ त्यो त हामी पछि फेरि कुरा गर्ने नै छौँ, त्यसको बारेमा फेरि अर्को अपडेट ल्याउने नै छु। त्यसको लागि भनेको हजुरले हाम्रो च्यानल भिजिट गर्नुहोला र हामीले हाल्ने प्रत्येक भिडियो राम्रो लाग्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। र यो त थियो हजुरलाई चाहिँ मेन यो जुन लेबर कन्ट्र्याक्टको बारेमा मैले बुझाइसकेँ। अब विशेष गरी जुन चाहिँ 22मा रहेका हामीले चाहिँ कमिटेड वर्करतिर सिसिभिआई र रेगुलर वर्करतिर चाहिँ सिसिभिआई, त्यसको बारेमा पनि हजुरलाई थोरै चाहिँ जानकारी गराउन चाहेँ है त। ल ओके साथीहरू, अब यो चाहिँ हजुरले सिसिभिआई जुन रेगुलर वर्कर हुनुहुन्छ 2025 को रेगुलर वर्करतिरको सिसिभिआई चाहिँ 5 महिना 22 सम्म चाहिँ प्राप्त भएको सिसिभिआई हो है त। यो हजुरले यहाँ देख्न सक्नुहुन्छ। जस्तै फर्स्टमा चाहिँ 2153बाट सुरु भएर यो लास्टमा चाहिँ 2165 सम्म आएको छ। अब यो नाम चाहिँ हजुरले सर्लक्कै यहाँ आफै हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ एग्रिकल्चर र लाइभ स्टकतर्फ चाहिँ इस्यु भएको र म्यानुफ्याक्चरिङमा नि छ है। म्यानुफ्याक्चरिङमा चाहिँ एकजना मात्रै रहेछ, उहाँ हुनुहुन्छ प्रोजा मगर दुधबहादुर भन्ने, उहाँ चाहिँ केटा नै हुनुहुन्छ। र विशेष गरी अब यहाँ चाहिँ हजुरले यहाँ देख्न सक्नुहुने भयो 12-13 जनाको चाहिँ यहाँ लगभग इस्यु भएको छ, इस्यु भन्दा नि सिसिभिआई आएको छ हैन। सो अब यो चाहिँ हजुरले नाम आफै सर्लक्कै हेर्न सक्नुहुन्छ है त। यो चाहिँ हजुरले नाम यसरी नै आफूले सर्लक्कै हेर्नु होला। र मैले चाहिँ अब खासै यहाँ पढ्न चाहिँ चाहिनँ, पढ्नुपर्ने खासै देखेको छैन मैले। हजुरले चाहिँ यत्तिकै सर्लक्क यसो स्क्रिनसट गरेर चाहिँ हेर्न नि सक्नुहुन्छ है। ओके ल, अब यो चाहिँ सिसिभिआई जुन रेगुलर वर्करतिरको सिसिभिआई थियो र त्यसै गरी अब हामी चाहिँ फेरि कमिटेड वर्करतिर जान्छौँ है त। र कमिटेड वर्करतिर चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ 5/22मै सिसिभिआई आएको नामावली हो यो चाहिँ हैन। अब यो चाहिँ 1600बाट यहाँ 15 जनाको चाहिँ सिसिभिआई आएको छ है त। यो चाहिँ कमिटेड वर्करमा हो, हजुरले यो ख्याल गर्नु होला। र कमिटेड वर्करमा चाहिँ म्यानुफ्याक्चरिङमा नि लगभग म्यानुफ्याक्चरिङबाट बढी हुनुहुन्छ हैन। एग्रिकल्चर र लाइभ स्टकमा 2-3 जना हुनुहुन्छ र प्रायः चाहिँ म्यानुफ्याक्चरिङबाटै हुनुहुन्छ है। हजुरले अब यहाँ चाहिँ यो 1600बाट यो सर्लक्कै नामहरू चाहिँ हजुरले आफै स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुने भयो। हजुरले बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला, मैले फेरि पछि राम्रोसँग चाहिँ बुझाउने कोसिस गर्नेछु है। यो चाहिँ हजुरको यो 22 गतेसम्म, यो चाहिँ हिजोसम्म अपडेट भएको कुराहरू है। यो कमिटेड वर्कर र जुन चाहिँ हजुरलाई रेगुलर वर्कर सिसिभिआई र अनि एलसीको बारेमा चाहिँ मैले हजुरलाई जानकारी गराइसकेँ। ओके, र आजको भिडियोमा रहेर चाहिँ मैले जस्ट यति जानकारी गराउन चाहेँ साथीहरू। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला, जति सक्दो अरू साथीहरूमा सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई यति नै जानकारी गराउन चाहेँ र फेरि नेक्स्ट भिडियोको साथ पक्कै नै आउनेछु। त्यतिन्जेलको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला भन्दै सो सबैजनालाई best of luck and bye bye.